चिनिया सेनासँगको भिडन्तमा 20 भारतीय सैनिक मारिएको पुष्टि। भारत र चीनको विवादित सीमा क्षेत्र लद्दाखमा सोमबार चिनिया सेनासँगको भिडन्तमा 20 भारतीय सैनिक मारिएको पुष्टि भएको छ। मङ्गलबार अपराह्न एकजना अधिकृत कर्नेल र 2 सिपाहीको मृत्युको पुष्टि गरिएको भारतीय अधिकारीहरूले मङ्गलबार साँझ 20 जनाको मृत्यु भएको उल्लेख गरेको छ। 45 वर्ष यता भारत र चीन सीमा क्षेत्रमा यति धेरै सङ्ख्यामा सेनाको मृत्यु भएको यो पहिलो घटना हो। सीमा क्षेत्रमा करिब एक महिनादेखि विवाद चल्दै आएको छ। चीनले क्षतिबारे केही जानकारी गराएको छैन। यद्यपि उसले भारतीय सेना चिनिया भूमिमा आएको दावी गरेको छ। भारतीय सञ्चार माध्यमले घटनामा चिनिया सेना पनि हताहत भएको बताएको छ, तर यसको कुनै स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। भारतीय सेनाको पछिल्लो वक्तव्य अनुसार चिनिया सैनिकहरूसँग सोमबार भएको भिडन्तमा घाइते भएका थप 17 जना भारतीय सैनिकहरूको मृत्यु भएको छ। वक्तव्यमा भनिएको छ, भारतीय र चिनिया सैनिकहरूबीच गलवान इलाकामा सङ्घर्ष विराम भएको छ, जहाँ दुवै पक्षबीच 16 जुनको रातमा भिडन्त भएको थियो। भिडन्त भएको स्थानमा कर्तव्य पालनाका क्रममा गम्भीर घाइते भएका 17 जना भारतीय सैनिकको 0 डिग्री सेल्सियसभन्दा तलको तापक्रम र उच्च हिमाली क्षेत्रमा तिनीहरूलाई लागेको चोटका कारण मृत्यु भएको छ। मङ्गलबार केही अघि भारतले गलवान क्षेत्रमा भएको भिडन्तमा सेनाका एक वरिष्ठ अधिकारीसहित तीन भारतीय सैनिकको ज्यान गएको पुष्टि गरेको थियो। यो सँगै उक्त घटनामा ज्यान गुमाउने भारतीय सैनिकको सङ्ख्या 20 पुगेको छ। चीनको तर्फबाट भारतीय सेनासँग भएको हिंसात्मक भिडन्तमा आफ्ना कति सैनिक हताहत भए भन्नेबारे कुनै विवरण सार्वजनिक भएको छैन। के भन्छ चीन? लद्दाखमा भारतले निर्माण गरेको एउटा सडकबारे विवाद उत्पन्न भएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले भारतीय सैनिकले सीमा नाघेर चिनिया सैनिकलाई आक्रमण गरेर दुई पक्षका सीमा सुरक्षा बलबीच गम्भीर शारीरिक सङ्घर्ष भएको बताएको समाचार जनाइएको छ। बेजिङले आफ्नो पक्षमा भएको क्षतिको पुष्टि गरेको छैन, तर भारतीय सेनाले चिनिया सैनिकहरू पनि हताहत भएको दावी गरेको छ। भारतीय पक्षले यो घटनामा गोली नचलेको दावी गरेको छ। केही समय यता लद्दाखको गलवान क्षेत्रमा चिनिया सेना प्रवेश गरेकाले विवाद बढेको भारतीय पक्षको भनाइरहेको छ। चीनको ग्लोबल टाइम्स पत्रिकाका अनुसार चिनिया विदेश मन्त्रालयले सीमा विवादलाई वार्ताबाट समाधान गरिने र त्यसका लागि दुवै देश तयार रहने भएको जनाएको छ। विवाद कहिलेदेखि? भारत र चीनबीच सीमामा लामो समयदेखि तनाव हुँदै आएको छ, तर धेरै पछि सैनिकको मृत्यु हुने गरी सङ्घर्ष भएको हो। दुई देशबीच सन् 1962मा युद्ध भएको थियो। त्यसमा भारत नराम्ररी पराजित भएको थियो। सन् 1962मा भारत र चीनबीच युद्ध भएको थियो। चीनले आफ्नो 38,000 वर्ग किलोमिटर क्षेत्र ओगटेको भारतको आरोप छ। त्यसका लागि हजारौं चिनिया सैनिक आएको उसको दावी छ। सीमाबारे दुई पक्षले 3 दशकमा पटक पटक वार्ता गरेको भए पनि कुनै समाधान फेला परेका छैनन्। गत मे महिनामा दुई देशका सेनाबीच सिक्किमको सीमामा हात हालाहाल समेत भएको थियो। र यो सँगै अर्को समाचार पनि आएको छ। चिनिया सेनासँगको झडपपछि 34 भारतीय सैनिक बेपत्ता। असार 2 चिनिया सेनासँग पूर्वी लद्दाख क्षेत्रमा गैराती भएको झडपपछि 34 भारतीय सैनिक बेपत्ता भएका छन्। भारतीय सैनिक स्रोतलाई उद्धृत गर्दै बेलायती सञ्चार माध्यम टेलिग्राफले समाचार प्रकाशित गरेको छ। भारतीय अधिकारीहरूले बेपत्ता रहेका सैनिकहरू मृत्यु भएको हुन सक्ने वा चिनिया सेनाको नियन्त्रण परेको हुन सक्ने दावी पहिल्यै गरेको थियो। तर भारतले यस विषयमा अहिलेसम्म औपचारिक रूपमा कुनै जानकारी गराएको थिएन। यसअघि भारतीय सेनाले गलवान उपत्यका गए राति चिनिया र भारतीय सेनाको झडप भएको र त्यस क्रममा भारतका एक कर्नेल र दुई कर्नेलको मृत्यु भएको भनी पुष्टि गरेको थियो। चिनिया र भारतीय सेनाबीच धकेला धकेल हुँदा आफ्नो सैनिक भिरबाट खसेको भारतीय अधिकारीको दावी रहेको छ।